नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
प्रभावकारी कार्य सम्पादन गर्दै जनताको मत जित्न पार्टीबाट मन्त्री भएकाहरूलाई कंग्रेसको 7 बुँदे निर्देशन। वर्तमान सरकारमा कुनै समस्या नरहेको गृहमन्त्री लेखकको दावी। देशको राजनीतिक भविष्य संकटमा पर्दै गएको माओवादी अध्यक्ष प्रचण्डको दावी। समाजवादी मोर्चाको बैठकपछि नेताहरूमा उत्साह। बिहिबार पत्रकार सम्मेलन गर्दै। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथिको हमलाको चौतर्फी विरोध। नेपाल बार लगायतका संघ संस्थाले दिए सरकारलाई दबाव। घटनामा संलग्नलाई कारबाही गरेरै छाड्ने सरकारी प्रतिबद्धता। हमास र इजरायल बीच युद्धविराम भएसँगै बेपत्ता विपिन सकुशल स्वदेश फर्किने आशा बढ्यो। विपिन फर्काउन कूटनीतिक पहल गर्दै सरकार। र जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिस क्लबलाई। विभागीय टोली त्रिभुवन आर्मी 28 रनले पराजित। साहब आलम बने सर्वोत्कृष्ट खेलाडी। ग्लोबल न्युज अब विस्तारमा। आफ्ना मन्त्रीहरूले प्रभावकारी काम गर्नु भन्दै नेपाली कंग्रेसले 7 बुँदे निर्देशन जारी गरेको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउबा निवासमा बसेको संसदीय दल कार्य समिति बैठकले मन्त्रीहरूलाई 7 बुँदे निर्देशन दिएको हो। यता गृहमन्त्री रमेश लेखकले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारमा कुनै पनि समस्या नरहेको दावी गरेका छन्। एक रिपोर्ट।
विपक्षी राजनीतिक दलहरूले वर्तमान सरकारको आयु लामो नरहेको निष्कर्ष निकालेकै बेला कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूसँग छलफल गरेका छन्। बिहिबार आफ्नै निवास बुढानीलकण्ठमा कंग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर सभापति देउवाले गठबन्धनको भावना अनुसार काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। छलफलका क्रममा कंग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले वर्तमान सरकारमा रहेर काम गर्न केही समस्या रहेको समेत गुनासो गरेका छन्।
तर कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको छ।
जवाफमा कंग्रेसले मन्त्रीहरूलाई 7 बुँदे निर्देशन नै दिएको छ। बैठकले 2 दिन पार्टीका नेता कार्यकर्ताहरूसँग पार्टी कार्यालयमा भेटेर जनताका आवाज सुन्ने र 5 दिन मन्त्रालयको काममा लाग्न मन्त्रीहरूलाई निर्देशन दिएको छ। यता विपक्षमा रहेका राजनीतिक दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको प्रयास सुरु गरेका बेला नेपाली कंग्रेसले भने वर्तमान गठबन्धन पुरै कार्यकाल टिक्ने दावी गरेको छ। सभापति शेरबहादुर देउवासँगको छलफलपछि गृहमन्त्री रमेश लेखकले सत्ता समीकरणमा कुनै समस्या नरहेकाले पुरै कार्यकाल टिक्ने दावी गरेका छन्।
नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो।
यता नेपाली कंग्रेसले संसदीय दल अनुशासन समिति बैठकले समितिको संयोजकमा सांसद दिलेन्द्र प्रसाद बडुलाई तोकेको छ। पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको संयोजकमा सञ्जय गौतम, अर्थ समितिको संयोजकमा डाक्टर प्रकाश शरण महत, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकमा चन्दा चौधरीलाई तोक्ने निर्णय भएको प्रमुख सचेतक श्याम कुमार घिमिरेले बताए।
संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो कुरा, संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एकजना संयोजक तोक्ने व्यवस्था अनुसार पहिला तोकिएका संयोजकहरू दुईजना मन्त्री भएर जानुभएको र एकजना के अरे एकजना मन्त्री, एकजना समितिको सभापति र एकजना चाहिँ म प्रमुख सचेतक भएको हुनाले त्यसमा पहिलो अर्थ समिति खाली थियो। अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, मेरो समिति खाली थियो, त्यो समितिमा माननीय सञ्जय गौतम र अर्को समितिमा कृषि समिति खाली थियो, कृषि समितिमा चन्दा चौधरीलाई नियुक्त गर्ने निर्णयलाई सदर गरियो।
बैठकले सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढङ्गले काम गर्ने, महत्त्वपूर्ण विषयहरूमा नियमित छलफल गर्ने निर्णय गरेको छ। विभिन्न समितिमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउन सक्रियताका साथ काम गर्ने, आफ्नो आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा रहेका विगतदेखिका भौतिक परियोजना र अन्य कार्यक्रमहरू सम्पन्न गराउने प्रक्रियामा गति बढाउने, बजेटका अभावले थन्किएर बसेका अधुरा आयोजनाहरूलाई चाँडो अगाडि बढाउन पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिएको छ। त्यस्तै चालु आर्थिक वर्षको बजेटमा रहेका तर स्रोत सुनिश्चितताको पर्खाइमा रहेका, टेन्डर हुन नसकेका, निर्माण सुरु भएका तर गतिमा काम नभइरहेका विकास आयोजनाहरूलाई सम्पन्न गराउन आवश्यक पहल कदमी लिने निर्णय समेत कांग्रेसले गरेको छ। कांग्रेस बैठकमा सरकारले जारी गरेको अध्यादेशका बारेमा पनि छलफल भएको छ। छलफलका क्रममा मन्त्रीहरूले कांग्रेससँगको छलफलपछि अध्यादेश जारी गरेकाले चर्चा गर्न आवश्यक नरहेको जवाफ दिएका छन्।
अब ग्लोबल भोइस। कांग्रेस एमाले नेतृत्वको वर्तमान सरकारले जनचाहना अनुसारको काम गर्न नसकेको गुनासो बढिरहेकै बेला कांग्रेसले भने पार्टीबाट बनेका मन्त्रीहरूसँग सरकारका काम कारबाहीबारे छलफल गरेको छ। छलफलका क्रममा मन्त्रीहरूले काम गर्न प्रत्यक्ष असहयोग नभए पनि समस्या भनिरहेको प्रतिक्रिया दिएका छन्। बैठकमा प्रत्येक मन्त्रीले आफूले गरेका सुधार, उपलब्धि र अप्ठ्यारो बारेमा जानकारी गराएका थिए भने सभापति शेरबहादुर देउवाले एमालेसँग सहमति अनुसार काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारमा रहेका मन्त्रीहरूले गरिरहेको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
म चाहिँ प्रकाश अर्याल, म टुरिज्म व्यवसायी। अहिले हेर्दा त कुनै सेक्टरमा पनि अहिलेको जुन सरकारले केही गरेको जस्तो पनि लाग्दैन। बरु अलिकति पहिले जुन एकतन्त्रीय शासन थियो त्यतिखेर हामीले हेर्दाखेरि केही भएको जस्तो लाग्छ। अहिले त विभिन्न पार्टीहरू आफ्नो जुझ्ने लड्ने आफ्नो लागि मात्रै गरेको देखिन्छ, देश र जनताको लागि केही गरेको पनि जस्तो लाग्दैन। केही कुनै ठाउँमा पनि सन्तुष्टि भन्ने छैन।
मन नगर्ने काम चाहिँ ट्याममा नहुने, तपाईँको ट्याममा नहुने कामहरू, अनि तपाईँको खालि ढिलो सुस्ती गरिदिने, त्यही मात्रै हो।
मलाई जाल झेल मात्रै लाग्छ, मलाई कुनै पनि कुरा ठिक लाग्दैन। मलाई सिधै कुरा भन्नुपर्दाखेरि यो उनीहरूले जुन तरिकाले जे जे गरिरहेको छ सबै जाल झेल हो उनीहरूको त्यो होइन। मलाई त्यो कुनै पनि उनीहरूले गरेको कुराले एउटा ठाउँमा पनि मलाई यो चाहिँ राम्रो गऱ्यो भने चित्त बुझाउने ठाउँ छैन।
हामीले त तिनीहरूलाई भोट हालेर गल्ती गरेछौँ एकदम। अहिले त राजतन्त्र फर्काउनु पर्ने स्थिति आइसक्यो, देश बर्बादमा लैसके। 6001 पर नेपालीको चाहिँ ऋण थियो भने अहिले 86,000 पुर्याए। प्रदेश चाहिँदैन, चाहिने प्रदेश मलाई खालि लुटी खाने भाँडो मात्रै हो नेताहरूको, कुनै पनि ऊ छैन।
जनताको लागि त केही नि गरेकै छैनन्, सबै उनीहरूको आफ्नो लागि मात्रै गरिरहन् के, आफूले पेट भर्नको लागि मात्रै गरिरहन्। अरूले त पेट भर्नुपर्छ भन्ने उनीहरूको दिमागमै छैन, सोचेकै छैन उनीहरूले।
अब पढाइमा अनि यस्तो शौचालयहरूमा राम्रो होस्, अब सरकारी स्कुलहरूको लागि राम्रोसँग ब्यागहरू दियोस् त्यस्तो लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आगो ओकल्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको राजनीतिक भविष्यका बारेमा गम्भीर खुलासा गरेका छन्। सरकार अब नचल्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहेका दाहालले चितवन पुगेर देश गम्भीर दुर्घटनामा पर्न सक्ने जोखिममा रहेको खुलासा गरेका हुन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीमाथि औंला उठाउँदै दाहालले गणतन्त्रमाथि पनि संकट देखिएको दावी गरेका छन्। एक रिपोर्ट।
10 वर्षे सशस्त्र सङ्घर्षको बलमा देशमा गणतन्त्र आएको दावी गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश गम्भीर राजनैतिक दुर्घटनामा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय वर्तमान सरकार नचल्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका दाहालले देश गम्भीर राजनैतिक दुर्घटनामा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओली र उनको सरकारको भण्डाफोर गर्न देश दौडामा रहेका दाहालले बिहिबार चितवन पुगेर देशको राजनैतिक व्यवस्था नै दुर्घटनामा पर्न सक्ने भन्दै गम्भीर आशंका प्रकट गरेका हुन्। ओली नेतृत्वको सरकारले संविधान र लोकतन्त्रको भावना विपरीत काम गरिरहेको आरोप दाहालले लगाएका छन्। अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्ने हो कि भन्ने खतरा पैदा भएको भन्दै उनले जनता सतर्क रहनुपर्ने पनि बताएका छन्।
यो गणतन्त्रात्मक जो प्रणाली छ यसमाथि नै दुर्घटना हुने हो कि भन्ने खतरा पैदा भएको छ। त्यसकारण हामीले आम जनतालाई पनि सजग रहन, सतर्क रहन र आआफ्नो ठाउँबाट संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, समावेशिता र सङ्घीयताको पक्षमा, किनकि यो संविधानले देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई केही न केही पहिचान र केही न केही अधिकार प्रदान गरेको छ। त्यसलाई खोज्न खोजियो भने देश राजनीतिक दुर्घटनामा जाने खतरा हुन्छ। त्यसकारण सबै हामी सजग हुनुपर्ने, आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने आवश्यकता छ।
माओवादीको 10 वर्ष सशस्त्र सङ्घर्ष शान्तिपूर्ण बाटोमा अवतरण भएपछि 2065 साल जेठ 15 गते देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। माओवादी युद्धका कारण नै देशमा गणतन्त्र आएको दावी गर्दै आएका दाहाल अहिलेसम्म 3 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। पछिल्लो पटक 18 महिना प्रधानमन्त्रीको रूपमा बालुवाटारमा बिताएका दाहालले कंग्रेस एमालेको सत्ता समीकरणका कारण प्रतिपक्षमा पुगेपछि प्रधानमन्त्री ओली विरुद्ध आगो ओकेल्दै आएका छन्। सुरु सुरुमा वर्तमान सरकारको वैधानिकतामाथि नै प्रश्न उठाउँदै आएका उनले पछिल्लो समय ओली सरकार अब नचल्ने भन्दै भाषण गर्दै आएका थिए। तर अहिले भने उनी एक स्टेप माथि उठेर देशको संविधान र गणतन्त्रमाथि नै संकट देखिएको अभिव्यक्ति दिन थालेका हुन्।
जति बेला सदन बोलाउनु पर्ने हो, नियमित सदन बोलाएर त्यस्ता विधेयकहरू सदनमा लानु पर्ने हो, सदनलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोज्नु लोकतन्त्रको मर्म र भावना विपरीत हो। यो दुनियाँले बुझेको कुरा हो। त्यही लोकतन्त्र विपरीत काम अहिले भइरहेको छ।
पछिल्लो समय दाहालले दिइरहेका अभिव्यक्तिलाई सत्तारूढ दलहरू कांग्रेस र एमालेका नेताहरूले सत्तामा नहुनुको छटपटीको रूपमा विश्लेषण गरिरहेका छन्। दाहालले गणतन्त्रमाथि नै संकट रहेको भन्दै दिएको अभिव्यक्तिलाई भने कांग्रेस र एमालेका नेताहरूले कुन रूपमा ग्रहण गर्छन् त्यो भने हेर्न बाँकी छ। नेकपा समाजवादी मोर्चा बिउतिएको छ। पछिल्लो समय औपचारिकतामा सीमित रहेको मोर्चा पुनः बिउतिएको हो। बुधबार मोर्चाको बैठक बसेर भावी कार्ययोजना तयार पारेपछि नेताहरू हौसिएका छन्। अघिल्लो वर्ष असार 4 मा तामझामका साथ मोर्चा गठन गरिए पनि नाम मात्रको मोर्चा बनेको थियो। अहिले भने माघ 16 गते संघीय राजधानी काठमाडौँमा भव्य कार्यक्रम गर्ने मोर्चाको तयारी छ। त्यसअघि कार्यदलले शीर्ष नेताहरूलाई भावी योजनाको खाका बुझाउनेछन्। एक रिपोर्ट।
चार दल सम्मिलित समाजवादी मोर्चा नेपाल पुनः बिउजिएको छ। लामो समयदेखि निष्क्रिय जस्तै रहेको मोर्चा पुनः बिउजनुमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल सक्रिय बने। मोर्चाको कमान्डरमा नेकपाका महासचिव नेत्रविक्रम चन्द रहेका छन्। मोर्चाको सुरुवाती कमान्डर माधव कुमार नेपालले गरेका थिए। बुधबार नेकपा यसको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले भावी कार्ययोजनाबारे बृहत्तर छलफल गर्यो। छलफलले सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने चेतावनी दिएको छ। त्यसका लागि मोर्चामा आबद्ध दलका नेता कार्यकर्तालाई तयार रहन आह्वान गरिएको छ। यता मोर्चाको कार्यदलमा नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहित माओवादी केन्द्रका महासचिव देव गुरुङ, नेकपाका सह अध्यक्ष गङ्गनारायण श्रेष्ठ र नेकपा यसका प्रवेश हमाल रहेका छन्। यी नेता रहेको कार्यदलले माघ 10 देखि 12 का बीचमा मोर्चाको काम कारबाही र आगामी रणनीतिबारे शीर्ष नेताहरूलाई प्रतिवेदन हस्तान्तरण गर्ने भनिएको छ। त्यसपछि मोर्चा थप बलियो र आक्रामक बन्ने विश्वास गरिएको छ।
यो बीचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले गर्दा यो समाजवादी मोर्चाको चाहिँ कार्यक्रमलाई समायोजन गर्ने, अगाडि बढाउने सन्दर्भमा थोरै हाम्रो गति धीमा भयो। त्यो धीमा हुनु हाम्रा केही चाहिँ तपाईँको आफ्ना सीमा रहे भनेर हामीले आज गम्भीर समीक्षा गरेका छौँ र आगामी दिनमा अब त्यसलाई चाहिँ रिपिटेसन हुन नदिने हाम्रो प्रतिबद्धता पनि छ। एउटा त्यो भयो। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले। अब त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि जति क्वेसन छन् त्यसको चाहिँ तपाईँको यसले उत्तर दिन्छ। आजको बैठकको स्पिड समेत प्लस गरेर त्यसलाई फाइनल गरौँला भन्नेमा पुगेपछि आज के भएको छ भन्नुहुन्छ भने यो माघको 10 देखि 12 गतेको बिचमा प्रतिवेदन फाइनल गरेर मुख्य लिडरहरूलाई हामीले यो कार्यदल भन्नुहोस् या सचिवालयको तर्फबाट हामीले ह्यान्डओभर गर्ने निर्णय गरिएको छ। तीनटा निर्णय महत्त्वपूर्ण गरिएको छ।
मोर्चामा आबद्ध दलका अर्का नेता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने मोर्चाबाट हात झिकेको चर्चा भइरहेको छ। अध्यक्ष यादव समाजवादी मोर्चाका नेताहरूको सम्पर्कमा छैनन् भने औपचारिक बैठकमा अनुपस्थित भइरहेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यादवको दल फुटाएपछि निराश बनेका छन्। यतिबेला उनी न सरकारको पक्षमा छन् न समाजवादी मोर्चाको पक्षमा, बरु मधेसवादी दलको मोर्चा खडा गर्ने तयारी गरिरहेका छन्। समाजवादी मोर्चाका नेताहरू भने जसपा नेपालका अध्यक्ष यादव चारदलीय मोर्चामा हातेमालो गर्नेमा विश्वस्त छन्।
अनि अहिले चाहिँ तपाईँको उहाँ सोध्दै पनि हुनुहुन्छ, अहिले चाहिँ तत्कालै सहभागी हुन नसक्ने भन्नुभएको छ, तर उहाँसँग छलफल सकारात्मकै छ, धेरै त्यति नकारात्मक छैन।
जसपा नेपालका अध्यक्ष यादवले मोर्चामा चासो नदिए पनि नेपाल समाजवादी पार्टीका नेताहरूले भने मोर्चामा सहभागिता जनाइरहेका छन्। यसअघि गत वर्ष असार 4मा धुमधामका साथ नेपालमा समाजवाद स्थापना गर्ने लक्ष्यसहित चारदलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको थियो। त्यसयता 15 बुँदे प्रतिबद्धता जारी गरिए पनि मोर्चा नाम मात्रको रहँदै आएको थियो। यतिबेला सत्तारूढ राजनीतिमा असफल भएपछि माओवादी अध्यक्ष प्रचण्डले सरकार विरुद्ध दबाव सिर्जना गर्न अनेक तानाबुना बुनिरहेका छन्। उनले विपक्षी दललाई एकट्ठा गर्नेदेखि निष्क्रिय बनेको समाजवादी मोर्चा सक्रिय बनाउने कोसिस गरिरहेका छन्। यस्तोमा के अध्यक्ष प्रचण्डले जनताको जनजीविकाका लागि सक्रियता बढाएका हुन् या सरकार परिवर्तनको हतियार तयार पार्न खोजेका हुन्, त्यो भने हेर्न बाँकी छ।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै भएको हातपातलाई लिएर चौतर्फी आलोचना हुन थालेको छ। प्रहरीले त्रिपाठीमाथि हातपात गर्ने एकजनालाई पक्राउ गरिसकेको छ। सत्तारूढ दल र प्रतिपक्षी दलका नेताहरूले समेत अदालत परिसरभित्रै त्रिपाठीमाथि भएको आक्रमणको निन्दा गरेका छन्। त्यसबाहेक नेपाल बार एसोसिएसन लगायतका सङ्घ संस्थाहरूले समेत आक्रमणको निन्दा गरेका छन्। एक रिपोर्ट। सहकारीको रकम अपचलन मुद्दामा पीडितका पक्षबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै भएको हातपातलाई लिएर चौतर्फी आलोचना हुन थालेको छ। काठमाडौँ जिल्ला अदालत परिसरमा बुधबार भौतिक आक्रमणको सामना गरेका त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सभापति रवि लामिछानेका समर्थकहरूले आफूमाथि आक्रमण गरेको दावी गरेका छन्। त्रिपाठी सहकारीको रकम अपचलन मुद्दामा सहकारी पीडितको पक्षमा बहस गरेर फर्केपछि आक्रमणमा परेका थिए। सञ्चार माध्यमलाई प्रतिक्रिया दिने क्रममा ए ठोक ठोक भन्दै उनीमाथि हातपात भएको थियो।
ए को my God, यहाँ त वकिलको त रामधुला भइगयो। यहाँ विपक्षी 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 वकिल रे यो भन्नामा।
त्रिपाठीले आफूमाथि ज्यान लिने हमला भएको दावी गरिरहेका छन्। रासोपाले भने विज्ञप्ति जारी गर्दै अदालत परिसरमै भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। रासोपाले घटनामा आफ्नो कार्यकर्ता संलग्न भएको खण्डमा कारवाही गर्ने आश्वासन समेत दिएको छ। यता हातपातको घटनालाई लिएर काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनले विरोध गरेको छ। पेशागत मूल्य मान्यता अनुसार बहस पैरवी गरेकै आधारमा कानुन व्यवसायमाथि आक्रमण हुनु निन्दनीय रहेको काठमाडौँ बारको भनाइ छ। डेमोक्रेटिक लयर्स एसोसिएसन DLA नेपालले पनि अदालतभित्र वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको आक्रमणको निन्दा गर्दै यो कानुनी शासन र लोकतान्त्रिक पद्धति विपरीत भएको जनाएको छ। विभिन्न राजनीतिक दलका भातृ संगठन र नेताहरूले समेत त्रिपाठीमाथि भएको हातपातको निन्दा गरेका छन्। गृहमन्त्री रमेश लेखकले समेत घटनाको सत्य तथ्य छानबिन हुने बताएका छन्।
यो जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ, त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।
नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दल र नेपाल विद्यार्थी संघले पनि त्रिपाठीमाथि भएको हातपातको निन्दा गरेको छ। त्रिपाठीले भने आफूमाथि हातपात भए पनि सहकारी पीडितको पक्षमा वकालत गर्न नछोड्ने दावी गरेका छन्। उनले सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछाने दोषी रहेको पटक पटक बताउँदै आएका छन्।
होइन, अब यस्तो छ, अब उहाँमाथि चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ उजुरी परेको छ, विभिन्न जिल्लामा रहेका सहकारीहरू ठगिएका छन्। त्यो सहकारी ठगीमा उहाँमाथि चाहिँ पीडितहरूले उजुरी हालेका छन् भने तत्त जिल्ला अदालतले उहाँको त्यहाँ मुद्दा त सुनवाई हुने नै भयो, त्यहाँ उहाँमाथि अभियोग दर्ता हुने नै भयो।
वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि हातपात गर्ने व्यक्ति अहिले प्रहरीको हिरासतमा छन्। उनले आफ्नो नाम बाहेक केही पनि परिचय नखुलाएको प्रहरीले दावी गरेको छ। जिल्ला अदालत काठमाडौँको हाताभित्रै त्रिपाठीमाथि हातपात गर्ने 48 वर्षीय ललित केसी हुन्। उनी दोलखा जिल्लाको तामाकोशी गाउँपालिका 1 का स्थानीयवासी हुन्। ललितपुर टिकाथलीमा डेरा गरी बस्ने उनले हालसम्म आफ्नो काम, पेसा वा व्यवसाय बताएका छैनन्। बुधबार साँझ बबरमहल स्थित जिल्ला अदालत नजिकैबाट उनी पक्राउ परेका हुन्।
यस्तै जिल्ला अदालत काठमाडौँ परिसरमा दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रहरीमा किटाने जाहेरी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार त्रिपाठीले प्रहरीमा दिएको ज्यान मार्ने उद्योग र आपराधिक उपद्रो सम्बन्धी कसुरको जाहेरी दर्ता भएको हो। कालीमाटीको स्वर्णलक्ष्मी सहकारी अनियमितता प्रकरणमा रासोपा सभापति रवि लामिछानेको थुन्चेक बहस सकेर निस्किँदा बुधबार त्रिपाठीमाथि दुर्व्यवहार भएको थियो। लगत्तै प्रहरीले उनलाई दुर्व्यवहार गरेको आरोपमा ललित केसीलाई पक्राउ गरेको थियो। अधिवक्ता त्रिपाठीका अनुसार अदालतबाट निस्किएपछि बहसबारे युट्युबरहरूले सोधेपछि उनी केही बोल्न खोजेका थिए। त्यसक्रममा थुनाएर पैसा फिर्ता हुन्छ भन्दै एउटा हुल्ले आएर दुर्व्यवहार गरेको थियो। अदालतले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। नेपाल विद्यार्थी संघले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको हातपातलाई न्यायालयमाथिको आक्रमण भएको ठहर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले त्रिपाठीमाथि बुधबार काठमाडौँ जिल्ला अदालतको परिसरमा हातपात गरेका थिए। संविधानले प्रत्येक नागरिकलाई आफ्नो कानुन व्यवसायी रोज्ने अधिकार मौलिक हकका रूपमा स्थापित गरेको भन्दै नेवी संघले आक्रमणमा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेको छ। आक्रमण संविधान, लोकतन्त्र, विधिको शासन र कानुनी राज्यमाथिको गम्भीर प्रहार भएको नेवी संघद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि बुधबार नेपाली कंग्रेसले विज्ञप्ति जारी गर्दै घटनाको निन्दा गरेको थियो। यस्तै नेपाल बार एसोसिएसनले पनि वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि जिल्ला अदालत काठमाडौँ परिसरमा आक्रमण गर्ने व्यक्तिको पहिचान गरी कारबाही गर्न माग गरेको छ। बार एसोसिएसनले बिहिबार प्रेस विज्ञप्ति जारी गरेर बुधबार सहकारी पीडितको पक्षमा वकालत गरेर बाहिरिने क्रममा त्रिपाठीमाथि कुटपिट गर्ने व्यक्तिको पहिचान गरी कारबाही गर्न माग गरेको हो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। इजरायल हमास युद्धका क्रममा हमासको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशी रिहाईको विषय अहिले चौतर्फी चासोको रूपमा रहेको छ। हमास र इजरायलको बीचमा युद्ध विराम हुने भएपछि जोशी सकुशल स्वदेश फर्किने आशा भने पलाएको छ।
15 महिना
यतिबेला सरकारले समेत जोशीको रिहाईका लागि कूटनीतिक सक्रियता बढाएको छ, तर जोशी कहिले स्वदेश फर्किन्छन् भन्ने स्पष्ट जवाब सरकारसँग समेत छैन। एक रिपोर्ट।
15 महिना लामो नरसंहार रोक्दै इजरायल र हमास समूह युद्धविरामका लागि सहमत भएपछि विपिन जोशीको रिहाईलाई लिएर आशा पलाएको छ। इजरायल र हमासको बीचमा युद्धविराम भए लगत्तै दुवै पक्षका युद्धबन्दी एकअर्काको नियन्त्रणबाट छुट्ने र त्यस क्रममा विपिन पनि हमासको कब्जाबाट मुक्त हुँदै स्वदेश फर्किन सक्ने आशा पलाएको हो। त्यसो त पछिल्लो समय सरकारले पनि विपिनको रिहाईका लागि हर सम्भव प्रयास गरिरहेको दावी गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले पनि विपिनको रिहाईका लागि विभिन्न निकायहरूसँग कूटनीतिक पहल भइरहेको बताउँदै आएकी छन्। गत सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री राणाले हमासको नियन्त्रणमा रहेका विपिन जोशी सकुशल रहेको भन्दै रिहाईका लागि पहल भइरहेको बताएकी थिइन्। युद्धबन्दीलाई छाड्ने क्रममा विपिन जोशीलाई छाड्नका लागि आफूले कूटनीतिक तवरबाट पहल गरिरहेको उनको भनाइ थियो।
सर्वप्रथम त विपिन जोशीको बारेमा अहिले हालसालै चाहिँ 34 जना रिहा हुन लाग्छ भन्ने रिपोर्टहरू अन्तर्राष्ट्रिय मिडियाहरूमा आएको थियो, तर लगत्तै फेरि इजरायली साइडबाट चाहिँ यस्तो कुनै कुराहरू छैन भन्ने पनि आएपछि चाहिँ यहाँ अनि पेपरहरूमा पनि केही कुराहरू चाहिँ बाहिर निस्क्यो। अनि त्यही बेलामा फेरि ट्रम्पले पनि आफ्नो अभिव्यक्तिमा, मैले पनि त्यो टिभीमा हेरेँ, मैले शपथ ग्रहण गर्नेभन्दा अगाडि 100 जना होस्टेज चाहिँ हमासले छोड्छ भन्ने कुरा गर्नुभएको रहेछ।
परराष्ट्र मन्त्री राणाले पछिल्लो समय विपिनको रिहाईका लागि इजरायल, कतार र इजिप्टका राजदूत तथा मन्त्रीहरूसँग पनि टेलिफोन वार्ता गरेकी थिइन्। तर विपिन हमासको कब्जाबाट कहिले फर्कन्छन् यसको स्पष्ट जवाफ सरकारसँग पनि छैन। 15 महिना अघि हमासले इजरायलमा आक्रमण गर्दै विपिन सहितका कैयौंलाई आफ्नो कब्जामा लिएको थियो। त्यसपछि इजरायल र हमासको युद्ध झन्झन चर्किँदै गयो। युद्धकै समयमा इजरायल र हमास दुवैले केही युद्धबन्दीहरूलाई मुक्त गरेका थिए। त्यसमा विपिनको नाम भने अटाउन सकेको थिएन। सरकारले विपिनको रिहाईका लागि पटक पटक पहल गरेको दावी गरे पनि उक्त पहलले सार्थक रूप भने लिन सकेन। अहिले पनि विपिनको रिहाईका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको आरोप लाग्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको बताएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहेका ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले ऋषि मुनिहरूले भन्दै आएको सर्वे भवन्तु सुखिनको आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूहरू काम गरिरहेको स्पष्ट पारेका छन्। उनले व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नेहरूलाई प्रतिष्ठानको स्थापना र पोखरामै रहेर जनशक्ति उत्पादन हुनु एक दृष्टान्त भएकाले पोखरामा 14 जना बिरामीको मृगौला प्रत्यारोपण हुनु विशेष उपलब्धिको विषय भएको बताएका छन्। प्रधानमन्त्री ओलीले विश्वमा नेपाल ज्ञान र खोजको भूमि भएकाले आधुनिक चिकित्सा सुरु हुनु अगावै वेद विज्ञान र प्राचीन चिकित्सा आरम्भ भएको गौरवशाली इतिहास रहेको स्मरण गराएका छन्। कार्यक्रममा कुलपति ओलीबाट विक्रमसम्म 2080 र काशीमा प्रतिष्ठानबाट एमडी र एमएसमा उत्तीर्ण 38 विद्यार्थीलाई दीक्षित गरिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजनामा अघि बढिरहेको बताएका छन्। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषय गोष्ठीमा प्रमुख महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउनका लागि पोखरीहरूको पुनर्निर्माण सम्पन्न भइसकेको जानकारी दिएका छन्। वातावरणीय सुधार समेत महानगरको प्राथमिकतामा रहेको जानकारी दिँदै उनले स्मार्ट सिटी बनाउनका लागि कम्तीमा 10% सुक्खा ठाउँको आवश्यकता रहेकोमा महानगरसँग 3% मात्रै खुल्ला ठाउँ रहेको बताएका छन्। अहिले नै नेपाल आर्मी लगायतले खाली ठाउँ लगिसकेका कारण अब कसैलाई पनि जमिन नदिने नीति लिएको प्रमुख महर्जनले बताएका छन्।
फुटबल ग्राउन्ड सबै नै नेपाल आर्मीले लिइदियो। अनि I just want to convert this city into a smart city. तर स्मार्ट सिटी बनाउनुको निमित्त there must be at least 10% open space. तर हाम्रोमा चाहिँ त्यो open space just we got 3%, less than 3%. किनभने त्यो राजदलले लिएको, आर्मीले लिएको जुन ठाउँ छ, of course that is also open space, तर तपाईँ हामीले मर्निङ वाक, इभिनिङ वाक गर्न पाइँदैन। त्यसैले that does not count into the open space.
प्रमुख महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउन संघीय सरकारले पनि आवश्यक सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाको भूमिका निर्वाह गरेर हाल जेल जीवन बिताइरहेका बेचन झालाई छाड्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएका झालाई सर्वोच्चले रिहा गर्न अस्वीकार गर्दै थुनामा राख्नुको कारण सरकारसँग सोधेको छ। जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएपछि झा उच्च अदालत पुगेका थिए। हाल कारागार कार्यालय जगन्नाथ देवलमा रहेका झा उच्च अदालत पाटनले पनि जिल्लाकै आदेशलाई सदर गरिदिएपछि झा सर्वोच्चमा पुगेका थिए। उच्च अदालतका न्यायाधीशहरू रन्जु उप्रेती ढकाल र कैलाश प्रसाद सुवेदीको इजलासले झालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्लाको निर्णय सदर गरेको थियो। झालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा 2081 भदौ 2 गते जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले बिहिबार बेचनलाई रिहा गर्न अस्वीकार गर्दै सरकारसँग कारण मागेको छ। बेचन झाले यही पुस 4 गते सर्वोच्चबाट रिट निवेदन दिएका थिए।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालले कोप 29मा नेपालका हिमाल, पर्वत तथा जलवायु परिवर्तनले पारेका असरहरूको बारेमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सफल भएको बताएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCC का पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलले उठाएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको उनको भनाइ छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले पहिलो पटक पर्वतीय मुद्दाका एजेन्डामा कोपमा सहमत भएको बताए। उनले नेपाल र विकासशील राष्ट्र किर्गिस्तान समेतको पहलमा माउन्टेन बेस एक्सन र तिनको आवधिक प्रतिवेदन गर्नुपर्ने विषय पेश भएको र अर्को कोपमा टुङ्गो लाग्ने गरी अगाडि बढेको उल्लेख गरे। पेरिस सम्झौताको धारा 6 को पूर्ण कार्यान्वयनमा जाने गरी निर्णय भएको हुँदा नेपालको अन्तर्राष्ट्रिय कार्बन व्यापारमा सहज पहुँच भई लाभ लिन सक्ने व्यवस्था सिर्जना भएको उनले बताएका छन्।
अन्तर्राष्ट्रिय कार्बन व्यापारमा सहज पहुँच भई लाभ लिन सक्ने अवस्था सिर्जना भएको छ।
मन्त्री ठकुरीले आगामी जलवायु सम्मेलनका लागि नेपालले विषय विज्ञहरू समावेश गरी स्थायी प्रकृतिको वार्ता टोली गठन गर्न सुझाव समेत दिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक प्रहरीको उद्देश्य सवारी साधन चालकलाई कारबाही गर्ने नभएको बताएको छ। बिहिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित परिचयात्मक कार्यक्रममा बोल्दै उपत्यका ट्राफिक प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले आफूहरूको उद्देश्य सवारी साधन चालकलाई कारबाही गर्ने नभएको स्पष्ट पारेका हुन्। चालकहरूलाई जिम्मेवार बनाउनको लागि मात्रै कारबाही गर्नु परेको उनको भनाइ छ। एक रिपोर्ट।
ट्राफिक प्रहरीले सवारी चालकलाई जिम्मेवार बनाउनका लागि मात्रै कारबाही गर्नु परेको बताएको छ। सवारी साधन चालकलाई कारबाही गर्ने नभई जिम्मेवारी बनाउनु भएको ट्राफिक प्रहरीले बताएको हो। पछिल्लो समय समयक्रम अनुसार सवारी साधनलाई गरिने कारबाही फरक फरक भएको पनि बताइएको छ। ट्राफिक प्रहरीले विगतमा धेरै सवारी साधनलाई कारबाही गर्दा राम्रो काम गरेको देखाउनकै लागि गरिने भए पनि अहिले कमी भएको उपत्यका ट्राफिक प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक विनोद घिमिरे बताउँछन्। अहिले ट्राफिक प्रहरीले कारबाही प्राथमिकतामा नभएको भन्दै उनले ट्राफिक सचेतना तथा सडक सुरक्षा शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी समेत गरेका छन्। ट्राफिक प्रहरीले प्रविधिलाई जोड दिएर अहिले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा बसेर सवारी साधनलाई कारबाही गरिरहेको र सडक लेनको कारबाहीमा परेका चालकलाई लिने कक्षालाई अनलाइन बनाउन लागेको समेत बताएका छन्।
अहिले तपाईँहरू देख्नुहुन्छ कारवाही गर्नेमा हाम्रो यहीँबाट मोनिटरिङ भएर कुन गाडी नम्बरले कसरी रातो बत्ती क्रस गर्यो कि लेन क्रस गर्यो कि यो सिट बेल्ट बाँधेको छैन कि यी विभिन्न कार्यहरू हामी यहीँबाट मोनिटर गरेर कारवाही गर्ने गरेका छौँ। त्यो एउटा मैले सकारात्मक देखेको छु र यसलाई हामीले अझै वृद्धि गर्दछौँ। यही प्राङ्गण हो, तपाईँहरूले पहिले कुन किसिमको मानिसहरूको भिड देख्नुहुन्थ्यो, यहाँ मेला जस्तो किसिमको हुन्थ्यो, अहिले कति व्यवस्थित छ।
यता नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त रहेको दावी गरेका छन्। सार्वजनिक सवारी साधनको राम्रो सेवा दिन नसक्दा निजी सवारी साधनको मात्रा वृद्धि भएको समेत उनको भनाइ थियो। साथै सिटौलाले सरकारले बिचौलियाहरूसँगको समन्वयमा सार्वजनिक यातायातलाई अस्तव्यस्त बनाइदिने काम गरिरहेको आरोप समेत लगाएका छन्। साथै वरिष्ठ उपाध्यक्ष सिटौलाले सरकारले अन्तर्राष्ट्रिय मुलुकको जस्तो सार्वजनिक यातायात खोज्ने तर पूर्वाधार निर्माण नबनाइदिनु राज्यको कमजोरी भएको समेत उल्लेख गरेका छन्।
यदि हाम्रो बस, हामीले द्रुत बस गएको चाहिँ असोजको 1 गते संविधान दिवसको दिन द्रुत बस हामीले बार बार उठाएका थियौँ। सार्वजनिक बसलाई छुट्टै लेनको व्यवस्था गरौँ। पहिला भन्नुभयो सरकारका मन्त्री, सरकारी कर्मचारीले सिङ्गापुरको जस्तो चाहिँ यातायात हुनु पर्यो, मलेसियाको जस्तो, अरबको जस्तो, कहाँको चाहिँ अमेरिकाको जस्तो, युरोपको जस्तो हुनु पर्यो भने हामीले पनि त्यहाँको पूर्वाधार पनि त्यस्तै हुनु पर्यो भन्दाखेरि बनाइदिएन। करिब 800 हजार जना सङ्ख्या भएको ट्राफिकले यति चाहिँ 22-24 लाख चाहिँ उपत्यका मध्ये ट्राफिकको अवस्थामा घेरिनु पर्ने थिएन।
यातायात क्षेत्रलाई सुधार गर्नका लागि सार्वजनिक यातायातका लागि छुट्टै लेनको व्यवस्था गरे मात्रै पठाओ, इनड्राइभ जस्ता एप्सहरू र त्यसले दिने सुविधाहरू पनि हराउने उनको दावी थियो। साथै सिटौलाले सरकारले निजी सवारी साधनलाई सार्वजनिक यातायातको रूपमा प्रयोग गर्न नहुने बताएका छन्। विद्युतीय सवारी साधनलाई यातायात व्यवसायीहरूले स्वागत गरे पनि राज्यले विद्युतीय सवारी साधनका लागि आवश्यक पूर्वाधारको विकास गर्न आवश्यक रहेको उनको भनाइ थियो।
स्वयम्भूबाट पक्राउ परेकी आशिका तामाङलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। उनलाई प्रहरी वृत्त गौशालामा राखिएको छ। तामाङ विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। प्रहरी प्रतिवेदनको आधारमा गौशाला प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। माघ 2 मा पक्राउ परेकी आशिकालाई अनुसन्धान गर्न पशुपति क्षेत्र विकास कोषले पनि प्रहरीलाई पत्र पठाएको छ। पशुपति क्षेत्र विकास कोषका कर्मचारीको विषयमा तामाङले गौशालाका डीएसपी सुखदेव खनालसँग विवाद गरेकी थिइन्। प्रहरीसँग उनले विवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उनले प्रहरीको काममा अवरोध सिर्जना गरेको आरोप छ। हुम्ला जिल्ला सदरमुकाम सिमकोटमा हिमपात सुरु भएको छ। जिल्लाको उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा आज बिहानैदेखि हिमपात भइरहेको छ। सदरमुकाम सिमकोटमा अहिले हिउँ 1 इन्चसम्म जमेको स्थानीयले बताएका छन्। नामखा गाउँपालिकाका सबै वडामा हिमपात भइरहेको नामखा गाउँपालिका 6 लिमीका वडा अध्यक्ष पालजोर तामाङले जानकारी दिएका छन्। लिमीमा 2 इन्चभन्दा बढी हिउँ जमिसकेको छ। हिउँ पर्ने क्रम नरोकिएको बताउँदै उनले उच्च हिमाली भेग, न्यालु, नारा, लाप्चा क्षेत्रमा बाक्लो हिउँ परिरहेको बताएका छन्। हिमपातका कारण जनजीवन प्रभावित भएको छ। यस वर्ष जिल्लामा पाँचौं पटक हिमपात भएको हो। यस वर्षको पहिलो हिमपात गत मङ्सिर 11 गते भएको थियो।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षको 6 महिनामा 4वटा मुख्य भन्सार कार्यालयहरूले 75% राजस्व सङ्कलन गरेका छन्। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा वीरगञ्ज, विराटनगर, मेची र तातोपानी भन्सार कार्यालयहरूले चालु आर्थिक वर्षको 6 महिनामा 75% राजस्व सङ्कलन गरेका हुन्। साथै यी भन्सार कार्यालयहरूले लक्ष्य अनुसार नै राजस्व सङ्कलन गरेको बताएका छन्। एक रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षको 6 महिनामा चारवटा मुख्य भन्सार कार्यालयहरूबाट 5 खर्ब 59 अर्ब राजस्व सङ्कलन गरेको छ, जसमा भारततर्फका वीरगञ्ज, विराटनगर, मेची भन्सार र चीनतर्फको तातोपानी भन्सारले लक्ष्यको 75% राजस्व सङ्कलन गरेका हुन्। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 59 अर्ब राजस्व सङ्कलन गत वर्षको तुलनामा 63 अर्ब अर्थात् 13%ले वृद्धि गरेको छ। सरकारको लक्ष्य अनुसार 4 भन्सार कार्यालयहरूले 6 महिनाको अवधिमा 75% राजस्व सङ्कलन गरेको दावी समेत गरेका छन्। वीरगञ्ज भन्सार प्रमुख दीपक लामिछानेले चालु आर्थिक वर्षमा वीरगञ्ज भन्सारले लक्ष्यको 75% राजस्व सङ्कलन गरेको उल्लेख गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा 75%मा राजस्व सङ्कलन भएको भन्दै पर्सामा 90% पुगेको उनको भनाइ छ। भन्सारमा साई पिपी मार्फत माल वस्तुहरूको जाँचपास र पुरानो भन्सार कार्यालयबाट यात्रु शाखा व्यवस्थापन गरी भन्सारमा सहज वातावरण बनाएको उनको भनाइ थियो।
हामीले खास गरी 4-5वटा कामहरू हामीले गर्दै आएको अवस्था छ। मुख्य कुरा काम गर्ने क्रममा हामी यात्री शाखा व्यवस्थापन अहिले हाम्रो वीरगञ्जमा चाहिँ आइसिपी, छुट्टै आइसिपी भन्सार जाँचपासको काम चाहिँ आइसिपीबाट हुन्छ, मालवस्तु जाँचपासको काम भने यात्री शाखा व्यवस्थापन पुरानै जुन भन्सार कार्यालय थियो रक्सोलभन्दा अगाडिको हाम्रो वीरगञ्जको तलतिरको, त्यहाँबाट हामीले यात्री शाखा व्यवस्थापन त्यहीँबाट भइरहेछ।
यता विराटनगर भन्सार प्रमुख ज्ञानेन्द्र राज ढकालले विराटनगर भन्सार कार्यालयले राजस्वमा 8% योगदान गर्ने उल्लेख गरेका छन्। वार्षिक 41 अर्ब 55 करोड लक्ष्य तोकिएकोमा मक्सिरसम्म 75% राजस्व सङ्कलन भएको उनको भनाइ थियो। आगामी दिनमा भन्सारमा राजस्व सङ्कलन सुधार हुने सङ्केत देखिएको भन्दै उनले यस वर्ष राजस्वको लक्ष्य पूरा गर्ने अपेक्षा रहेको बताएका छन्।
मासिक लक्ष्यमा असुली अप टुमा चाहिँ 75%सम्ममा छौँ र पुस महिनाको हिजोसम्मको अवस्था हेर्दाखेरि चाहिँ 100%को अवस्था छ। अब यसरी करेक्सन हुँदै गयो भने अबका महिनाहरूमा पक्कै पनि सुधार उन्मुख होला र राजस्वको लक्ष्य पुग्न हामी आर्थिक वर्षको अन्त्यसम्म सक्छौँ भन्ने अपेक्षा पनि छ अहिलेसम्मको अवस्थामा रेभेन्यूको पार्टमा हेर्दा।
त्यसैगरी मेची भन्सार कार्यालयका भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालले चालु आर्थिक वर्षको 6 महिनामा 90%को राजस्व सङ्कलन गरेको बताएका छन्। मेची भन्सारमा 2080-81मा 14 अर्ब 23 करोडको राजस्व सङ्कलन भएको उनको भनाइ थियो।
80-81मा जम्मा 14 अरब 23 करोड राजस्व सङ्कलन भएको रहेछ। यो वर्ष हामीलाई 17 अर्ब 34 करोडको लक्ष्य छ। अहिलेसम्म हामीले 4 महिना 5 महिना मङ्सिरसम्म 90% को अवस्थामा छौँ हामी एचिभमेन्ट।
यता चीनतर्फको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत कमल कुमार भट्टराईले तातोपानी भन्सार कार्यालयले 22 अर्ब राजस्व सङ्कलन हुने अपेक्षा गरेको बताएका छन्। अघिल्लो वर्ष 13 अर्ब सङ्कलन भएकोमा चालु आर्थिक वर्षको मक्सिरसम्म 86% राजस्व सङ्कलन भएको उनको भनाइ थियो।
भन्सार कार्यालयको लागि यस वर्षको राजस्व लगभग 22 अर्ब सङ्कलन हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ। अघिल्लो वर्ष 13 अर्ब सङ्कलन भएको थियो। पौषसम्म हाम्रो लक्षित राजस्वको 86% सङ्कलन भएको छ।
चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको छ। तर चालु आर्थिक वर्षको 6 महिनामा 6 खर्ब 72 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि पूरा भने भएको छैन। सरकारको लक्ष्य पूरा हुनका लागि अबको 6 महिनामा 8 खर्बको राजस्व सङ्कलन गर्नुपर्ने आवश्यकता छ।
अब sports news. Jay trophy elite कपको उपाधि नेपाल पुलिस क्लबले हात पारेको छ। बुधबार सकिएको फाइनल खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 28 रनले हराउँदै पुलिस च्याम्पियन बनेको हो। वीरगञ्ज मैदानमा च्याम्पियन बनेको पुलिसले पुरस्कार पाएको छ। पुलिसको जितमा ललित राजवंशी र सागर ढकाल नायक बनेका छन्।
प्रतियोगिताको उत्कृष्ट खेलाडी साहब आलम बनेका छन्। चारवटा टोली सहभागी भएको प्रतियोगितामा पुलिसले दोस्रो स्थानमा चित्त बुझाएको छ। बागमती प्रदेश र मध्य प्रदेश समूह चरणबाटै बाहिरिएका थिए। एक रिपोर्ट।
नेपालमा पहिलो पटक रातो बल र सेतो जर्सीमा भएको औपचारिक क्रिकेट प्रतियोगिता जय ट्रफी एलिट कपको च्याम्पियन नेपाल पुलिस क्लब बन्यो। अर्को विभागीय बलियो प्रतिद्वन्द्वी त्रिभुवन आर्मीमाथि पुलिसका दुई स्पिनर सागर ढकाल र ललित नारायण राजवंशी नायक बने। विभागीय फाइनल डर्बीमा बिहिबार त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदा पुलिस नयाँ इतिहास कायम गर्न सफल भयो। वीरगञ्जमा 3 दिवसीय ढाँचामा भएको फाइनल खेलमा तेस्रो तथा अन्तिम दिन 103 रनको मध्यम लक्ष्य पन्छाएको आर्मी दोस्रो इनिङमा 29.2 ओभरमा 74 रन बनाउँदै अल आउट भयो। आर्मीको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा पुलिसका दुई स्पिनर बलर सागर र ललितले सम्झिन लायक प्रदर्शन गरे। आर्मी विरुद्ध घातक बलिङ गरेका सागरले 6 विकेट लिँदा ललितले 4 विकेट लिए। खेलको प्लेयर अफ the match भएका सागरले 14.2 ओभरमा 1 मेडन सहित 35 रन मात्र दिए। ललितले 15 ओभरमा 2 मेडन राख्दै 39 रन खर्चिए। आर्मीका लागि इमरान शेखले सर्वाधिक 28 रन बनाए। कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसक्दा आर्मी हार बेहोर्न बाध्य भयो। दोस्रो इनिङमा पुलिस 139 रनमा अल आउट भएपछि आर्मीले 103 रनको लक्ष्य पाएको थियो। 9 विकेटको क्षतिमा 132 रनबाट पुलिसले तेस्रो दिनको खेल सुरु गर्दा 7 रन जोड्दा अन्तिम विकेट गुमाएपछि दोस्रो इनिङमा पुलिसले 102 रनको अग्रता बनायो। अन्तिम विकेटका रूपमा बसिर अहमदले ललितलाई आउट गरे। सागर ढकाल 6 रनमा not out रहे। पुलिसका लागि ओपनर कुशल भुर्तेलले 45 रन, दिलीप नाथले 34, राशिद खानले 18, अर्का ओपनर अमित श्रेष्ठले 13 रन बनाए। पुलिसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। आर्मीका बसिर र साहब आलमले समान 5-5 विकेट लिए। पहिलो इनिङमा पुलिसले 9 विकेटको क्षतिमा 133 रन बनाउँदै इनिङ समाप्तिको घोषणा गरेको थियो भने आर्मीले 170 रन बनाएको थियो। आर्मीका लागि पहिलो इनिङमा भीम साकीले सर्वाधिक 58 रन जोडेका थिए। उनले 55 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका थिए। बसिरले 40 रन, सोम्पाले 32 र कप्तान विनोदले 14 रन बनाए। पुलिसका लागि सागरले पहिलो इनिङमा 5 विकेट लिएका थिए। कुशल भुर्तेलले 3 तथा ललित र गुलसन झाले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले पहिलो इनिङमा 9 विकेट गुमाएर 133 रन बनाउँदै इनिङ समाप्तिको घोषणा गरेको थियो। पुलिसका लागि ओपनर कुशलले सर्वाधिक 51 रन बनाएका थिए। अर्जुन साउदले 28, अमितले 20 र रसिदले 10 रन बनाएका थिए। आर्मीका साहब आलमले 7, सोमपाल र बसिर अहमदले समान 1 विकेट लिएका थिए। त्रिभुवन आर्मी क्लबका साहब आलम जय ट्रफी एलिट कपमा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेका छन्। आलमले प्रतियोगितामा 4 खेलको 8 इनिङमा 33 विकेट लिएका थिए। साहबले 127.5 ओभरमा 33 मेडन राख्दै 2.88 को इकोनोमीमा रन खर्चिएका थिए। उनले 4 इनिङमा 5 विकेट लिएका थिए। यस्तै साहब एलिट कपको उत्कृष्ट बलर समेत चुनिए। लिग चरणको प्रदर्शनका आधारमा अवार्ड दिइएको हो। लिग चरणमा साहबले 21 विकेट लिएका थिए। यस्तै उत्कृष्ट ब्याटरमा मध्य प्रदेशका ओपनर तथा युवा स्टार मयन यादव चुनिए। उनले 3 खेलमा 1 शतक तथा 1 अर्धशतक सहित 268 रन जोडेका थिए। प्रतियोगितामा शतक प्रहार गर्ने मयन एकमात्र खेलाडी बने। प्रतियोगिताभर अलराउन्डर प्रदर्शन गरेका पुलिसका कुशल भुर्तेल अवार्ड पाउने अपेक्षा गरिएको थियो। भुर्तेलले प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले प्रतियोगितामा 2 अर्धशतक सहित 246 रन बनाए भने कुल 18 विकेट लिए। उनी सर्वाधिक रन बनाउने र सर्वाधिक विकेट लिने दुवै सूचीमा तेस्रो स्थानमा रहेका छन्, तर पुरस्कार पाउन भने असफल भए। पहिलो संस्करणको एलिट कप प्रतियोगितामा पीएम कप पुरुष क्रिकेटका शीर्ष 4 टोली सहभागी भए। Nepal police club, Tribhuvan army club, Madhesh Pradesh र बागमती प्रदेश रहेका थिए। पहिलो सिजन च्याम्पियन बनेको पुलिसले नयाँ इतिहास कायम गरेको छ। राउन्ड रोबिन लिगमा भएको प्रतियोगिताको समूह चरणमा 2 दिवसीय ढाँचामा खेल खेलाइएको थियो भने फाइनल खेल 3 दिवसीय ढाँचामा खेलाइएको थियो। नेपाली क्रिकेटको विकास र विस्तारका लागि एलिट कप क्रिकेट प्रतियोगिता कोसेढुङ्गो साबित हुने क्यानले विश्वास लिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रभावकारी कार्य सम्पादन गर्दै जनताको मन जित्न पार्टीबाट मन्त्री भएकाहरूलाई कंग्रेसको सात बुँदे निर्देशन। वर्तमान सरकारमा कुनै समस्या नरहेको गृहमन्त्री लेखकको दावी।
देशको राजनीतिक भविष्य सङ्कटमा पर्दै गएको माओवादी अध्यक्ष प्रचण्डको दाबी। समाजवादी मोर्चाको बैठकपछि नेताहरूमा उत्साह, बिहिबार पत्रकार सम्मेलन गर्ने। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथिको हमलाको चौतर्फी विरोध। नेपाल बार लगायतका सङ्घ संस्थाहरूले दिए सरकारलाई दबाब। घटनामा संलग्नलाई कारबाही गरेरै छाड्ने सरकारी प्रतिबद्धता। हमास र इजरायल बीच युद्धविराम भएसँगै बेपत्ता विपिन सकुशल स्वदेश फर्किने आशा बढ्यो। विपिन फर्काउन कूटनीतिक पहल गर्दै सरकार। र जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिस क्लबले उचाल्यो। विभागीय टोली त्रिभुवन आर्मी 28 रनले पराजित। साहब आलम बने सर्वोत्कृष्ट खेलाडी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला।